कसम मेरो ब्यागको पनि यहाँसम्म ल्याइपुऱ्यायो, अझ कहाँ कहाँ पुर्याउँछ। देखो देखो।
हम लोगों के भाषा में मेकुरी मतलब के पनि हामीले कुरिहाल्छौँ नि, आरामले चलाउँछु।
कितना लम्बी हो तुम। भित्रबाट खोल्दा खोलिँदा रहेछ नि त साथी। यस्तै सोरी बोल्न पर्छ है, सोरी। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु भन्दा पनि सन्चो सन्चो चाहिँ हुँदैछु अस्ति अस्तितिरको हेरिकन त होइन। अनि साथीहरू अहिले चाहिँ छौँ हामी अम्लेखगञ्ज भन्ने ठाउँमा। अनि केटीहरू चाहिँ सुतिरहेको छ। साथीहरू यहाँको नजारा देख्न सक्नुहुन्छ, यहाँ स्विमिङ पुल छ अनि यता चाहिँ यस्तो छ होइन। अहिले चाहिँ हामी होटलमा छौँ नि त। अब हिजोको भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छ हामी होटलमा छौँ भनेर। केटीहरूले हिजो यहाँ स्विमिङ पुलमा कम्ती मोज गरेका हुन् त साथीहरू। अनि अहिले चाहिँ आमा हुनुहुन्छ यहाँनिर अनि म, हामी दुईजना तातो पानी खाँदै बसेका छौँ। यो कोठाबाट आमा उठ्नुभयो, यो कोठाबाट म उठेँ। साथीहरू दुइटी उठेका छैनन्। अब नउठेर उठायो भने रिसाउँछन् कि होइन आमा? सो त्यही भएर चाहिँ यहाँ आमा र म चाहिँ उठेर तातो पानी पिउँदैछौँ। मैले यो चाहिँ मेरो खाली पेटमा खाने दबाई बाँकी थियो, सो त्यही भएर म चाहिँ तातो पानीसँग खाली पेटमा खाने औषधि पनि खान्छु। साथीहरू घरिघरि त आफैदेखि रिस उठेर मरिहाल्छौ। घरमा हुँदा चाहिँ 9, 10, 11 बजीसम्म मस मस निन्द्रा लाग्नुपर्ने। अनि आनन्द सुत्नु पाएको बेला ए कसैको केही यहाँ काम धन्दा छैन, आनन्दै रिल्याक्स गरेर सुत्नु पाएको बेला त निन्द्रा लाग्नु। यो 7:30 बजे चाहिँ आँखा चाहिँ किन च्यातेको हौ? म त अब जे जस्तो भए पनि साथीहरू 7:30 बजे उठेको छ। अब केटीहरू कतिखेर उठ्छ हेर्दै गरौँला है। ल साथीहरू अब अहिले चाहिँ केटीहरू पनि सब उठिसकेको छ। आमा, पुनम, यता सुरक्षा, यता फर्केरै ऊ बिहान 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 मेकअप गरेको साथीहरू। मेरो अनुहार हेरेर उसको अनुहार हेर्नु न। म त त्यही पनि यस्तो अलिकति स्किन केयर गरेर यस्तो गरेको, सनस्क्रिन लगाएपछि अनुहार पनि पिलित्तै चिलित्तै अनि पिलित्त चिलित्त हुन्छ साथीहरू।
मेकअप नगर्दाखेरि भिडियो बनाउने होइन,
अनि यता जुङ्गानी देखिन्छ, के के देखिन्छ, के के देखिन्छ। अहिले चाहिँ हामी खाजा खान निक्लेको साथीहरू। अब मान्छेको जुनले चाहिँ खान पर्ने रहेछ त होइन।
अघि मैले यति मेकअप गरेँ भने कति हेभी मेकअप गरेर जस्तो देखिरहेको थिएँ म त।
अनि तिमीलाई त नि ए तिमी त बेहुली देखिसक्यो, बेहुली। ला मैले हिजो दही खाएँ, त्यही भएर म बिरामी भयो, मलाई थाहा भयो, नत्र मेरो खोकी निको भइसकेको थियो है। मैले हिजो त्यो दही पनि खायो अनि त्यो दुई घुर्की त्यो पनि खायो, अनि त्यही भएर मेरो यस्तो पाप भयो।
मेरो त के के भयो के के भयो,
उसलाई उसको त झन् स्विमिङ खेलेर साथीहरू दुईवटा नाकमा त अम्ला खाँदेको जस्तो भएको छ, स्वर पनि निक्लेको छैन। भयो भयो भयो, खान मन लाग्दैन धेरै।
लजाएर भाइ त मलाई लाज कस्तो भयो भाइ लु बेबोलाई सबै घोप्टाइदिन्छु ल।
ए लजाएर होइन बेबी, ए खानु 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 म मन पर्दैन यो यस्तो यो ससेज। यस्तो साथीहरू अब यस्तो कहिले गरेको छैन, बानी छैन नि त।
आमा ससेज खायो?
अनि त्यही भएर उसलाई हालिदेऊ भनेको नि, हालिदिई सुरक्षाले। खुसी छु म। तिमी चाहिँ केलाई यो बटुके बटुको राख्या?
होइन, मैले फ्रुट्सलाई राखेको खास यसमै राख भाइ।
अच्छा हेर न साथीहरू सबैजना यो भ्लगै भ्लग बनाउने भएपछि सबै मान्छे मोबाइलै मात्र ठाडो परेर खाने चाहिँ कुन बेला हो र?
ले लिया ब्रेकफास्ट।
तपाईँको यहाँनिर खाजा आइसक्यो, आमा पनि खाजा खाँदै हुनुहुन्छ, ऊ कुदेखि कुदैछ साथीहरू।
तिमीहरूलाई अनि सर्भिस दिनु पर्यो, लजाउँछु।
धन्यवाद धन्यवाद, यतिको सेवा चाहिँ गर्न पर्ने हुन्छ साथीहरू।
के भयो अरे?
दही मिठो रहेछ अरे अझै ल्याइदिउँ हौ। साथीहरू म चाहिँ आनन्दै बसिरहन्छु। अनि यहाँ के के खान मन लाग्छ, के के थप्न मन लाग्छ, अनि यहाँ दुईजनाले ल्याइदिन्छन् होइन। कस्तो मलाई त यहाँनिर बा म त रानीवाला फिल।
Princess treatment.
अँ होइन साथीहरू, अब यस्तो कि होइन, अब तपाईँहरूलाई थाहा छ म यस्तोमा कहिले पनि गएको छुइनँ, यो मेरो फर्स्ट टाइम भनेर थाहा छ। अनि त्यहाँ जान्छु, जो पनि जान्छ आफै पस्किँदै ल्याउँछ। आफै म त गएर के गर्ने, म त अक्क न बक्क भएँ। अनि फर्स्टमा चाहिँ उसले ल्याइदियो, अनि अहिले थप्ने बेला चाहिँ उसले ल्याइदियो। बा थपेको पनि हेर्नु न, आमा यो तरिकाले त म त छिट्टै मोटाउँछु होला नि।
यो डाइटमा बेबोले ठ्याक्कै 5 केजी भए पनि बढाएर पठाइदिउँ भनेको।
ल त त्यति चाहिँ गरौँ त। बा उयो अनि 5 किलोबाट म त 50 हुन्छु त।
तो ये लड़की क्या करने जा रही है अभी?
अब के साथीहरू होइन, त्यो यस्तो यहाँनिर टाँस्ने हुन्छ नि, सेतो ट्याक्क टाँस्ने, त्यो मैले खल्तीमा बोकेर गएको थिएँ कि त्यो खाने ठाउँमा मैले छोडेँ जस्तो छ। अब केही छैन, झ्याल खोल्ने टेक्निक मैले एक दिनमै जानिसकेको छु कि।
देखो।
त्यो भित्रबाट खोल्दा खोलिँदा रहेछ नि त साथीहरू। म खोलिदिन्छु नि।
ओइ गया।
आजाऊ।
ओए चुर्नी नीचे देखो।
ए तुम्हारा चुन्नी देखो लड्की। सो साथीहरू, अब अहिले चाहिँ हामी खाजा खाएर पनि आइसक्यौँ होइन। अनि हाम्रो रुमको हालत चाहिँ देख्न सक्नुहुन्छ, यसरी यसरी भद्रगोल पारेका छौँ। अब चाहिँ हामी सबै हाम्रो पोको पतेहरू रेडी पारेर चाहिँ हामी यहाँबाट निक्लिन पर्ने हुन्छ। टाइम धेर छैन, अहिले कति 9:25 भयो। अब यो 10 बजीभित्रमा चाहिँ हामीले सबै प्याकम प्याक गरेर सक्नुपर्ने भनेर चाहिँ सुरक्षाले अर्डर दिएको छ साथीहरू। ठिकै छ, अब पोको पतेर बाँध्न सुरु गर्नुपर्ने हुन्छ। सो त्यसपछि लाग्नुपर्ने हुन्छ। मेरो बाइकको त्यो पछाडिको मोटर कार पनि यस्तो भइरहेछ, हिजोदेखि कसेको कसै छु। अब त्यसको पनि त्यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ। फेरि त्यो कि यस्तो हिजो त्यस्तो रिस उठेको थियो, उखालेर फ्यालिदिउँ भनेको साथी, फेरि त्यो फ्यालो भने मेरो ब्यागभरि हिलो राख्छ क्या, त्यही भएर पनि यहाँ बाध्यताले सहेर बस्न परेछ। साथीहरू, अब अहिले चाहिँ हामी होटलबाट निक्लिन आँटेको, सबैजना हामी चाहिँ रेडी भइसक्यौँ होइन।
क्या लेके
के अरे?
यस्तो मोटो मोटो लिएर आइले।
उसको त पोका पनि के साह्रो, हिजो म फर्स्टचोटि देख्दाखेरि त नि पोका देखेर म छक्क परेको क्या।
यस्तै हुन्छ मेरो नि, तिम्रो नि यस्तै हुन्छ।
आफ्नो चाहिँ एउटा पोका, मेरो त हुँदैन होला है यस्तो। तर मेरो चाहिँ फर्स्टचोटि भएर मलाई के के बोक्ने त्यस्तो केही आइडिया हुँदैन साथीहरू, त्यही भएर जे जे चाहिने चाहिने हल्का फुल्का मात्र बोके हो। अब उनीहरू त राइडर भएपछि हरेक चिज बोक्न पर्ने हुन्छ उनीहरूको। सो सबैजना अहिले चाहिँ रेडी भइसकेको छ।
तिमी राइडर भइसक्यौ र उनीहरू न।
म नि राइडर भइसकेँ, अब भएको छैन, अलिक हुन बाँकी छ साथीहरू। पोका चाहिँ हेर्नु न साथीहरू, भुइँभरि पोका चाहिँ यहाँनिर पारेर अब उसको यहाँ कतिवटा पोका पार्नु बाँकी छ।
यो राइडमा तिमीलाई के के गाह्रो हुन्छ त्यसले तिमीले बुझिहाल्छौ कि मैले के गरेँ, अबबाट के गर्नुपर्छ भनेर।
है, अब चाहिँ बिस्तारै बिस्तारै थाहा हुँदैछ साथीहरू। के थाहा भविष्यमा म नि राइडर भइहाल्छु कि साथीहरू। ल साथीहरू, अब अहिले चाहिँ हामी यहाँ होटलबाट निक्लेको। अनि मैले चाहिँ यो यसरी भिडियो बनाउँदाखेरि चाहिँ स्लो कुदाएर भिडियो बनाउन पर्ने हुन्छ क्या, नत्र भने मेरो बोलेको सुनिँदैन नि त। अनि त्यो गोप्रोमा भएको भए चाहिँ त्यो माइक चाहिँ के के जाति के के होला, त्यही भएर मजाले सुनिन्छ। मोबाइलबाट गर्दाखेरि त्यति मजाले नसुनिने क्या त, त्यही भएर चाहिँ म बिस्तारै कुदाउँदै कस्तो खालको यहीँ ल्याएको हेर त। अब चाहिँ यहाँदेखि हामी के भन्छ ग्यारेज खोज्दै जानुपर्ने हुन्छ साथीहरू। मेरो बाइकको पछाडिको मोटर कारको पाप भएको छ, एउटा नट चाहिँ कहाँ झरी गएछ अनि लाफ्राक लाफ्राक हलिरहेछ। सो त्यही भएर चाहिँ त्यहाँनिर ग्यारेजमा गएर मोटर कारको व्यवस्था गर्न पर्ने हुन्छ। ल साथीहरू लाग्यो है, अब मलाई छोडेर कहाँ पुगिसक्यो सबैजना। कोही म त हराएँ भन्थ्यो नि।
तिमीलाई कुरेको आइहाल्यौ त, अगाडि जाऊ, कहिले पनि हाइवेमा यसो
हँ उयो अनि त्यो हेर त्यत्रो त्यत्रो गाडीहरू के बिधि यत्रो यत्रो ट्रकहरू आएको।
के अरे तिमी नि नातिकन ओभरटेक गर्दाखेरि हेरेर मात्र गर है, हामी गर्दाखेरि त
त्यो ओभरटेक गर्नु आँट नआएर त पछाडि परेको त अनि।
त्यही त, हामी आउँदाखेरि चाहिँ गर र हामीले ओभरटेक गरिसक्दाखेरि फेरि अर्को गाडीले आइसकेको हुन्छ नि त, धेरै गाडीहरू तर सट्टै जान नखोज्छ, केही पनि हुन्न, हामीले कुरिहाल्छौँ नि।
ल
आरामले चलाउ, केही हुँदैन, जस्तो हुन्छ त्यसो। आँप टिप्न रुखमा चढ्ने भनेको के,
अब ए छ्या यत्रो सुपारी जत्रो आँप छ त हौ। त्यहाँ हेर्नु न हौ साथीहरू, त्यहाँ खोइ आँप देख्दै हुनुहुन्छ त, यत्रो यत्रो गेडा छ आँप पनि। यत्रो चाहिँ कसरी टिप्ने हो र?
ल नाति चलाउ है।
ल ल साथीहरू, धन्न पर्खिन्छन्, खुसी लाग्छ, पर्खेन भने त मेरो पाप भइहाल्छ नि त फेरि। ल म हिँड्दै गर्छु है। ए म त अगाडि हिँड्न पर्छ साथीहरू, जति नै अगाडि हिँडे पनि आइपुगिहाल्छन् पछि पछि। कस्तो डेन्जर कुदाउँछन् बा गाडी। फेरि यो बाटो यो के कहाँको बाटो हो, कहाँ जाने बाटो हो नि थाहा छैन साथीहरू। यो हेटौडा जाने बाटो रहेछ क्यारे मेरो विचारमा, किनभने त्यो एक एक किलोमिटरमा चाहिँ हेटौडा यति किलोमिटर भनेर देखाइरहेको हुन्छ। तर आमामा यो बाटोमा चाहिँ डेन्जर गाडीहरू कुद्ने क्या, बस कुद्छ त्यस्तै है। अनि त्यो ट्रकहरू कत्रो कत्रो कुदेको कुदे कुदे नन स्टप कुदेको कुदे। फेरि म अब यो सिधा बाटो भए चाहिँ ओभरटेक गर्न पनि सजिलो लाग्थ्यो मलाई, तर भने त्यो के अरे उकालो अनि घुम्ती बाटोहरू धेर भएर अनि म त ओभरटेक गर्नै नसक्ने क्या। मेरो त डरले बेला बेला त हङ्सले ठाउँ छोड्छ नि यार। यो के नट लगाएर मात्र हुन्न कि, यसको अर्कै तरिका अप्नाएर कसरी ननिक्लिने तरिका बनाउन पर्यो क्या। नट लाएर हिजो दुई तिन ठाउँ कसेको फुस्केको फुस्के गर्छ, के गरेर चाहिँ त्यो नफुस्किने खालको बनाउनु पर्यो। आज त साथीहरू हेर्नु न, यसको त नटै उकी गएछ हौ बा। दुई तिन ठाउँसम्म हामीले कसेर ल्यायो, फुस्केको फुस्के गर्छ जति कसे पनि। के चाहिँ गर्न पर्ने हो यो नफुस्किने गरी?
त्यो नट हालेकै हुने।
यो नट त थियो कि, ए खै फुस्केछ, कुन बेला फुस्केछ थाहा छैन। ए यो नभए त मेरो त फेरि बिचकै हुन्छ त, अनि झोलाको त पाप हुन्छ भन्ने। यो लाएर साथीहरू मेरो झोला बाँचिरहेछ। केटीहरू त्यहाँ छ गफ गर्दैछ, मेरो यहाँ पाप भइरहेछ। यिनीहरू सबैजना चाहिँ यहाँ रेड बुल खाँदै एनर्जी ल्याउँदैछ साथीहरू। आफूलाई चाहिँ यहाँ चिसो लागेर केही खानु भएन अब के।
मलाई पनि दुईटा नाकमा औँला हाले जस्तो भयो त।
अनि तिम्रो त पापै भएर पौडी खेल्ने अझ साथीहरू सेक्सी भएर स्विमिङ ड्रेस लाएर एक एक बिताका लुगा लाएर खेलेका यिनीहरू।
आफू चाहिँ चिसो लागेर छैन। अब 2-3 दिनमा म पनि निको हुन्छ ल, 2-3 दिनपछि फेरि जानुपर्छ है।
तिमी पनि एक बित्ताको कपडा लगाएर स्विमिङ गर ल।
म अब किन्छु कि पोखरा गएर 2-3 दिनमा निको हुन्छ नि, अनि म पनि बिकिनी किन्छु होइन।
बिकिनी बिकिनी। ए अब
अनि कसम मैले अहिलेसम्म लाएको छैन, लाजले कसम लाएर खेल्छु, तर तिमीहरूले नि लाउन पर्यो।
बिकिनी त म जिन्दगीमा लाउँदिनँ, म त लाउँदिनँ बिकिनी त।
ए हिजोको जस्तै लुगा किन्छु क्या म, त्यो कहाँ त्यो पेन्टी मात्र लाउँछु त हौ, म मर्दिनँ लाजले। अब
आमालाई
आमा लजाउनु भयो। ओए झन्डै उतानो फर्केँ म चाहिँ।
यो सम्झे सम्झना क्या
कति त्यही आएको यार तिमीलाई रिस लाग्छ किन?
मलाई पनि त्यही आएको छ क्या, त्यही भनिरहेको थिएँ मैले। मलाई रिस लाग्थ्यो बस्ने त मेरो आफ्नो ठाउँ जस्तो भइदिए भए मैले लगाइदिएको छ।
त्यस्तो नि सम्झिनु हुन्छ नि त आमा होइन।
सम्झिनु हुन्छ।
अनि साथीहरू अब यो होइन, अब भन्न चाहिँ नहुने हो, तर पनि क्या अब रिलेसन अब हामीसँग गफसप गऱ्यो होइन, रिलेसन चाहिँ सम्झिने भन्दै थिएँ। स्विमिङ पुलमा चाहिँ अँगालो मारेर बोकेर चुम्मा चाटी गर्छन्, अनि त्यसलाई पनि सम्झिनु हुन्छ नि भने है। छ्या बेजतीहरू मोडर्न सम्झिनु।
मोडर्न मोडर्न भन्ने भने फेरि बुढै थिए।
अनि के भाइ ए त्यस्तो राम्रो सम्बन्ध हेर, सम्झिने सम्बन्ध अँगालो मारेर चुम्मै चाटी गर्न खोज्छन् भने आऊ छ्या।
मेरो हस्बेन्ड रिस उठेर होइन नि त फेरि
आमा रिस उठेर कराएर। ल साथीहरू यो केटीहरूको सबैको एनर्जी आइहाल्यो, एनर्जी आउने चिज खाइहालेँ। मै पातलो गोझ्याङ्ग्री चाहिँ केही खान नमिल्ने अरे। अनि यहाँनिर एउटा नट पनि टाँसिदिइहाल्यो, 30 रुपियाँ दामको, 30 रुपियाँ टाँसिदिएँ। निक्ल्यो भने चाहिँ के गर्नु, निक्ल्यो भने म आउँछु फेरि बोकेर, बाइक बोकेर हुन्छ, बाइक बोकेर आउँछु नि फेरि म।
भाइ मेरा टाइट थोड़ा वो वाला।
ए साथीहरू कहाँ पुगिन्छ, कसरी चाहिँ आउने हो र, त्यही पनि यसो भनिदिएको नि। घाम चाहिँ लागेको छैन साथीहरू, तर कस्तो हपहप भइरहेछ नि बा, मरेकै जुनी भएर चाहिँ यो एउटा जाबो ज्याकेटले यस्तो गर्मी भइरहेछ भित्रभित्रै होइन, लास्टै पाप भइरहेछ। फेरि यो मुला बाटोमा के साह्रो गाडी कुदेको, ओभरटेक गर्न नि डर लाउने भने म त। पुनमको चाहिँ यहाँनिर ऐनाको कसकास हुँदैछ। अब यहाँदेखि हामी लाग्छौँ साथीहरू होइन। अब यहाँदेखि जाँदाखेरि म मुखमा मोबाइल नझुन्डाइकन जान्छु साथीहरू, किनभने अब मेरोमा फेरि त्यो स्पिड कुदाएको बेलामा खासै साउन्डहरू पनि सुनिँदैन मोबाइलबाट भ्लग गर्दाखेरि। सो त्यही भएर चाहिँ जहाँ जहाँ रोकिन्छौँ त्यहीँ त्यहीँ चाहिँ म भिडियो बनाउँछु, देखाउँदै जान्छु, हेरौँ होइन। आज चाहिँ फेरि पोखरा पुग्न पर्ने छ, खै कति घन्टा लाग्छ, फेरि रात पऱ्यो भने पाप हुन्छ। कुन ठाउँ आयौँ त नि यो?
यो हामी चितवन छिर्यौँ जस्तो लाग्छ।
ए चितवन, चितवन नै रहेछ। पर्सा, पर्सा के हो खै, खैराहानी हो, खैराहानी के हो साथीहरू, प्रनाउन्सिएसन नै गर्न आउँदैन। खैराहानी भन्ने ठाउँमा हामी चाहिँ आयौँ। केही खानु पर्ने अरे साथीहरू, हामी चितवन छिरिसकेछौँ अहिले। आए साथीहरू कपाल पनि झिङ्रिङ्ग भयो होला। यो के भन्छ आज ग्लोभ्स नलाइकन कुदाएको भन्नुहुन्छ नि, यहाँ अम्लाको यहाँ मासु मर्न लागेछ भने। साथीहरू केही खाने भनेर चाहिँ छिर्यौँ कि, तर भने अहिले चाहिँ कति 1:30 जति भइसकेको रहेछ नि। अब खाना खाने टाइम पनि हो नि त, सो त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर डाइरेक्ट खाना खान थाल्यौँ। पुनम पनि खाना खाँदैछ, गम्ती गम ज्यादा खाना ठिकै, अरे ज्यादा खाना पड़ेगा, एनर्जी चाहिए ना।
मैं सधैँ खाने नहीं देखते ऐसा। क्यों
हाँ ज्यादा खाओ।
सो जाएगा ज्यादा खाने से, रास्ते में सो जाऊंगा।
ए मत सो, मैं तो अभी पेट खाली करके आया हूँ।
मैं इतना नींद आया इसलिए रोका मैं तेरे को, समझा? बहुत नींद आया।
तिमी नि खाऊ क्या, कहाँ त्यो झ्याउ झ्याउ गरिरहेको त आमा नि खाने। हामी सबैजना अब खाना खाँदैछौँ साथीहरू। के गर्नु साथीहरू, घाँटी दुखेर मर्न आँटेछ, दही दिनुभएछ। अब यसलाई चाहिँ मुटुमा ढुङ्गा राखेर उता साइड लगाइदिन पर्यो। खाना त कति मनपर्छ नि, के गर्नु साथीहरू, मर्ने बेला भएको छ है। अब चाहिँ खाना खान पर्ने हुन्छ फटाफट।
त्यसो भन्नु होइन क्या, टाढा जाने बेला मर्ने बेला भएको छ भन्ने होइन, राम्रो बोली गरेर हिँड्नुपर्छ टाढा साथमा हो।
अब यो मरेको जुनी भयो भने मेरो थेगै भइसक्यो भने के गर्ने हो र?
होइन होइन, त्यस भन्नु भन्नु राम्रो बोल्नु पर्यो।
राम्रो ल साथीहरू, एकदम यहाँनिर चाहिँ खानुहुन्न, म बिरामी हुन्छु।
बाँचेको जुनी भयो भन न।
बाँचेकै जुनी भयो साथीहरू, बाँचेकै जुनी भयो, खाना खाएँ ल। सो गाइस अब अहिले चाहिँ हामी खाना खाएर पनि निक्लेको है। अनि यस्तो भएछ क्या भने हेर न यसको यो होइन, अघि नै त त्यो यो नट हाल्ने त यहाँ दुलो थियो नि त, यो दुलै छैन अहिले त नट हाल्ने। भाँचेछ ल, भाँचिराखोस् म्याकुरी साथीहरू, यो नहुने मान्छेलाई चाहिँ हरेक थोक हुँदो रहेछ कि। अब हामी चाहिँ यहाँ तर पोखरासम्म चाहिँ थाम्छ, माथिको नटले चाहिँ उपर समातिरहेछ। अनि साथीहरू भन्नुहुन्छ भने यो मेरो फर्स्ट राइडमा मलाई यति धेरै मजा आइरहेछ। अब हातहरू दुख्ने, ढाँड दुख्ने, खुट्टा दुख्ने त भइ नै हाल्छ होइन, नदुखिकन के मजा साथीहरू। बा म मेरो बाइकमा म कुद्दाखेरि यसो हेर्छु साथीहरू होइन, नर्मल्ली कुदिरहेको छु, गाउँतिरै कुदिरहेको छु, घरतिरै कुदिरहेको छु जस्तो लाग्छ, किनभने प्रपर मेरो राइडर ड्रेसहरू छैन। अनि त्यतिखेर चाहिँ टक्कै यिनीहरू साइड साइडमा कुद्छ, यो दुइटा बाइक कुदेको देख्दा चाहिँ ओहो म राइडमा हिँडिरहेको छु है साथीहरू वाला फिल आउँछ क्या होइन। खाना पनि खाइयो, ल लागौँ है फटाफट। बा हेर यो बाइकहरू त खतरा देख्छ नि है साथीहरू। किनौँला साथीहरू एक दिन जिन्दगीको गोरेटोमा, तर राइडर भइहाल्यो भने न त यत्रो किन्नुमा त लोभले मरिहाल्छ हौ साथीहरू, कहाँ पाउनु यत्रो पैसा है। आमामामामा, यत्रो बाइक किन्ने पैसाले त म त अर्कै थोक गर्छु होला हौ साथीहरू। के छ तपाईँहरूको विचार भन्ने, कमेन्ट गर्नु है। अब होइन साथीहरू, यस्तो बाइकहरू देख्दाखेरि त किनम किनम त लाग्छ नि होइन त। अब एक न एक दिन त पैसा जम्मा गरेर नि किनौँला, तर भने अब त्यो सबै पैसा अब कमाएको मरिमरि दुःख गरेर कमाएको पैसा सबै मैले बाइकमा हालेर नि हुँदैन, आफ्नो घरको स्थिति पनि हेर्न पर्ने हुन्छ साथीहरू। त त्यो त मैले मेरो बाइकलाई एकदम माया गर्थेँ, यसले मलाई यहाँसम्म ल्याइपुऱ्यायो, अझ कहाँ कहाँ पुर्याउँछ, म चुप्पै खाइदिन्छु हौ बाइकलाई। ओ तर मैले होइन सोचेको थिइनँ साथीहरू यो बाइक यत्रो कुद्छ होला भनेर, तर केही यसको अरू केही समस्या छैन, त्यही मोटर कार चाहिँ थिएन। मोटर गार्ड भन्दा रहेछ साथीहरू, म चाहिँ मोटर कार भनेर हैरान। अघि सुरक्षाले भन्दाखेरि पो हाँसै उठेर मऱ्यो हौ म त। र साथीहरू अब यहाँदेखि चाहिँ हामी फटाफट लाग्नुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ कति 10-15 मिनटमा चाहिँ सौरा निक्लिन्छ अरे। न त साथीहरू अब मेरो यो फर्स्ट राइड भएर पनि होला मसँग प्रपर भ्लगिङ गर्ने, अब मोटो भ्लग गर्ने चिजहरू पनि छैन, तर तपाईँहरूलाई थाहा नै छँदैछ होइन। अनि अब किनभने म मोटो भ्लगर पनि होइन नि त, म त नर्मली अब गाउँघरतिर यत्तिकै हातले यसरी नै बनाइरहने मान्छे हो म, त्यो त तपाईँहरूलाई थाहा नै छँदैछ होइन। अनि तर पनि अब मसँग चाहिँ गोप्रोहरू केही छैन। अब पछि म पनि यसरी राइडहरू गरिरहेँ भने, पछि पैसा भयो भने म पनि गोप्रोहरू किनौँला, अनि तपाईँहरूलाई प्रपर बाटोहरू सिनहरू देखाउँदै राइड लाने छु साथीहरू है। अब आजको लागि चाहिँ अब यो हाम्रो कति दिनको राइड हुन्छ त्यति चाहिँ यत्तिकै यसो मिलाएर हेर्दै गर्नु ल। ल लाग्ने हो। आ चल्ते चल्ते देखो कस्तो अग्ली छ हौ यो म्याकुरी। आ म्याकुरी समझती है तुम?
मैकुरी?
हाँ।
हाँ, बिल्ली ना।
ए तेरिका कस्तो बा, ओ म्याकुरी भनेको बिल्ली अरे।
सुन, हम लोगों के भाषा में मैकुरी मतलब बिल्ली है।
हाँ। ए ओ म्याकुरी मतलब इधर हमारा यूट्यूबर है, एक यूट्यूबर, उसका वो टोन है, वो जब भी म्याकुरी बोलता है।
किसी से भी पूछ लो। मैकुरी, मैकुरी मतलब क्या है? हाँ।
ओए उडायो झन्डै, ओए ओए गर्छ ल लागि भाइ साथीहरू हामी पनि। के भयो त नि साथीहरू, म त यस्तो भयो भने त लास्टै रिस उठ्छ हौ, तिरिक तिरिक रिस उठेर मरिहाल्छु होइन। यो मोटर कारले मलाई, मोटर कारले यति यो के भयो, यो के भयो, म त सुरक्षाहरू पुनमहरू कहाँ पुगिसक्यो? भर्खर कल त गरेको थिएँ, फर्केर आउँछन् होला क्यारे। अनि फोन गरिरहेको थिएँ, अब उताबाट फर्केर उनीहरू कहाँ पुगिसक्यो नि त। अनि यस्तो भयो क्या साथीहरू, यो कुदाउँदा कुदाउँदै यो त भन्नुहुन्छ नि ऊ यहाँभित्र छिरिरहेको थियो नि, त्यहाँदेखि निकालेर यहाँ ल्याएको। अब यो फलामको डन्ठीलाई चाहिँ मैले कहाँदेखि कहाँ छिराउने, रिस मात्र उठ्छ भने। एक लात्ती दिएको त भाँच्यो भाइ, यसलाई चाहिँ कहाँ राख्ने हो त नि? रिस उठेर मरिहाल्छु हौ म त। यहाँको छोप्ने चिजै नभएपछि यो डन्ठी चाहिँ किन राख्ने हो र साथीहरू? यो डन्ठी नै घुम्दै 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 त्यहाँ माथि अहिले चक्कामा गएर अड्क्यो भने म त त्यो कुदाउँदा कुदाउँदै घार गरौँ कि झोला म त यहाँभित्र छिरो भनेर पनि रोकेर हेरेको, फेरि छिरेन। त्यो त यो यहाँनिर लगाएको मोटर कार त यहाँ सबै यहाँ माथि थुप्रेको थियो त।
ए
अनि त्यहाँ थुप्रेको के गर्नु फेरि, म त देखिनँ मोटर कार होइन, मोटर कारमा त कुदाउनु पऱ्यो भनेको फेरि भ्यार भ्यार गर्यो।
मोटर कार
मोटर गार्ड हौ भन्ने आउँदैन हौ, मोटर गार्ड। ए छोड्देऊ न हौ, तिमीले बुझिहाल्छौ, हामीले बुझिहाल्छौँ भइगयो त।
के अरे यो निकालिदेऊ भयो।
अनि निकाल्दै ऊ त्यहाँ एउटा बाटोमा फ्याल्दियो त्यो पनि। सुरुमा त अड्किरहेको थियो, एक एक लात्ती दुई चार लात्ती हानेको फुस्कियो।
छोड्देऊ न, जान यसले दुःख दियो धेरै।
पैसा पर्छ कति पर्छ? 10 रुपियाँ दिनु? ओके। यहाँदेखि चाहिँ साथीहरू छालाको त पातै हुन आँटिसक्यो। ल यस्तो डर लाग्छ नि साथीहरू मलाई अफरोड बाटो आयो भने। अफरोड पनि मैंने तुझे झन्डै हानिदिया म्याकुरी। यो हेलमेट पनि लिएको दिन मात्र ठिक थियो साथीहरू। अहिले त यो अगाडि क्यामेरा झुन्डाउँदा झुन्डाउँदा मोबाइल झुन्डाउँदा झुन्डाउँदा खप्लो हुन लागिसक्यो। अफरोड पनि सजिलो त सजिलो हुन्छ साथीहरू, कुदाउन मजा हुन्छ कि, तर उताबाट गाडीहरू तल उता लाग्यो भने जस्तो गाह्रो हुन्छ। हिलो बाटो आउँछ कि आउँदैन?
खासै छैन, धेरै छैन।
नत्र एउटा प्लास्टिक किनेर यहाँ लाउन पर्थ्यो भने।
ए खै म त घाम लागेको छैन होला हिलो।
ल ल जान्दै ए ए ए ल ल ल गर्नु माथि। बेला बेला त खुट्टै भेट्दैन भने के भयो यस्तो? सरी साथीहरू, अलिकति मुखबाट फुत्केको अवस्था। उनीहरू चाहिँ क्यामेरा अलिकति हल्लेको हल्लेको। ए, क्यामेरा मेरो चाहिँ अलिकति होइन, अलिक धेरै नै हल्ली पठाइसक्यो साथीहरू। यस्तो डेन्जर हिलो साथीहरू, म कसम। पुनम त गयो अगाडि। ला ए, म गलत रास्ता आएँ। अब कसम मेरो ब्यागको पछाडि चाहिँ कतिसम्म भयो भनेर मैले थाहा पाइसकेँ। Oh my God, के साह्रो हिलो। ओइ ओइ, मेरो ब्यागको चाहिँ पछाडि पापै भयो। म चाहिँ यतातिर पुरा बाटो बन्द रहेछ साथीहरू। तर साथीहरू क्या यस्तो हुन्छ, कुदाउँदाखेरि अलिकति एडभेन्चर भयो भने नै मजा आउँछ। तर अब त्यही एडभेन्चरमा चाहिँ उतानो फर्क्यो भने त अनि पाप हुन्छ नि त साथीहरू, डर नि लाउँछ है। बाइक बिग्रियो भने त फेरि झन् पाप हुन्छ। अलरेडी यहाँ बाइकको टाउकोमा के हो खानदाङ खानदाङ गर्दैछ। एकैचोटि डाइरेक्ट पोखरै पुगेर बनाउने विचार गरेको मैले चाहिँ पुग्दैन कि क्या हो। मेरो चाहिँ अलिकति क्यामेरा एङ्गल नै बाङ्गो भइरहेछ नि साथीहरू। भाइरसले यो उयो बाँधिदिनु भएको थियो क्या हेलमेटमा, यो के होल्डर सोल्डर, अनि खै घरिको सिधा हुन्छ घरिको बाङ्गो हुन्छ, के के हो के के म केही बुझ्नै सकिनँ। ओ my God, helmet लाउनु पर्यो। धुलो त हेर्नु त साथीहरू, धुलो आँखा नदेख्ने धुलो छ। थोरै बेर भइसकेन साथीहरू, यो हिलो बाटो चलाएको, बाटो नि सिद्धिँदैन, हात दुखेर बा फेरि हिलो आयो हेर्नु त। भन्नुहुन्छ नि कि साथीहरू, घरबाट निक्लेको आज डे 2 होइन, भर्खर आज 2 दिन हुँदैछ घरबाट राइडको लागि निक्लेको। 2 दिनमा मेरो त पापै भइसक्यो त। अन्त झन् कस्तो यहाँ कहाँ जाने भनेर सोचेर निक्लेर आएको मान्छे म पोखरै नपुगे जस्तो भयो भने त मेरो त सक्यो त हौ जिन्दगी। हातको अम्लाहरू त मरेकै लास भइसक्यो नि। बिसाउने आमा, बिसाउने बिसाउने अरे। ए हो, मैले पनि यस्तै खोजिरहेको साथीहरू, खासमा अरेर खोयो मेरो त पछाडि पछाडि। हँ? अघिदेखि अरेर मर्न लाग्थ्यो, यसरी बिसाउन खोजेको। ओइ, तर ब्यागसम्म त त्यति धेरै हिलो आएन रहेछ। साथीहरू, यस्तो नराम्रो बाटो, यस्तो नराम्रो बाटो, मेरो त आज त ढाड अरेर कक्रकेर म त पापै भइसक्यो नि म त। यो यसरी उतानो फर्किन कस्तो भक्लक्क सुत्नु पाए पनि मस्त सुत्छु जस्तो भइरहेछ। ए देखो देखो, मुझे देखकर हाँस रही है। कति अग्लो क्या साथीहरू बा। म त, मैं तो कल से आज तक के ब्लॉग में मैं तुम्हारा लंबाई का ही तारीफ करते रहती हूँ। जब जब मैं तुम्हारे इधर कैमरा घुमाती हूँ तो देखो कितना लंबी हो तुम। और ले ले। आयु देखो देखो कैसे करती है। आयो साथीहरू, यहाँ एकछिन चाहिँ बिसाएको होइन, बाटो एकदमै नराम्रो, एकदम नराम्रो। अब यहाँदेखि चाहिँ पोखरा त्यति धेरै टाढो चाहिँ छैन अरे, तर अफरोडिङ भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति टाइम लाग्ने भयो। अब यहाँदेखि चाहिँ अब फेरि जान पर्ने हुन्छ। बिसाउँदै पछि ऊ सुरक्षालाई चाहिँ खानै मात्र पर्छ। मान्छे चाहिँ सानी छ कि साथीहरू, तर खान्छे, खानै मात्र, खानै मात्र बा। आँटी नि खाने अरे।
छैन त नानी यी।
हजुर। ए तपाईँको त नि हिलो कस्तो थियो त बाटो आमा? बिसाउनु आमा, बिसाउनु, खुट्टा तन्काउनु।
खुट्टा तन्काउनु।
पापै भइसक्यो यहाँ। ऊ साथीहरू हेर्नु न हौ, हिलो यस्तो नराम्रो हिलो, यस्तो भए यस्तो यो क्या ये? देखो देखो। ए खानेकुरा आयो, खानेकुरा आयो। आमामा। ल बिसाउ आमा, तपाईँको पनि पाप भयो?
पाप के
हाम्रो त, मेरो त पाप भयो। यो त कति फुच्चे फुच्चे हौ हाम्रो। ला खुट्टा त कलिलो भएछ त। ए हाम्रो पारा चाहिँ अलिक ठिक भएन नि। कति बेर? ए हुन्छ। हस् साथीहरू है, यसो 2-3 घन्टा कुदायो अनि 1 घन्टा त यहाँ आरामै गरिन्छ नि। यस्तो पाराले त के होला हौ। बाटो हेर्नु न, बाटो यस्तो बाटो छ यस्तो, आमामामामा।
अब यस्तै बाटो कति हिँड्न पर्ने हो। अब यहाँदेखि के भन्छ, यो चाहिँ दमौली भन्ने ठाउँ रहेछ साथीहरू। अब यहाँदेखि पोखरा चाहिँ त्यति साह्रो टाइम लाग्दैन अरे होइन। अब कुदाइ त त्यस्तै हो नि त, केटीहरूले खतरा डेन्जरै कुदाउँछन् होइन। म पो अलिकति कछुवा जस्तो लोसाङ लोसाङ गर्ने भएँ साथीहरू होइन। अब फर्स्ट टाइम यतिको कुदाइ, अब अरू राइडहरूमा के बबाल कुदाउन सक्छु कि बा साथीहरू होइन, के थाहा होइन, पछिको कुरा कसले देखेको छ। तर बाटो चाहिँ लास्टै खतम भएकोले गर्दाखेरि चाहिँ अझै हामीलाई 1-1.5 घन्टै लाग्ला जस्तो छ। सो साथीहरू अब चाहिँ म भ्लग नगरिकन डाइरेक्ट हामी पोखरा पुगेर भेट्न पर्ने हुन्छ। मेरो यहाँ मुखमा क्या अब यो लाएर गऱ्यो भने यो हेलमेट अलिकति खोक्लो खोक्लो हुँदैछ, यहाँ कपालको जरा उख्लेला जस्तो हुन्छ हौ साथीहरू, के भा साथीहरू। ल चलो चलो हो गया बा। यो पुनम त भन्नुहुन्छ नि साथीहरू कि कति धेरै रिल्स बनाउँछ हौ, मोबाइल राख्छ होइन, अनि फन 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 घुमिहिँड्छ, के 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 गर्छ थाहा नपाए जस्तै गरेर नि कति धेरै रिल्स बनाउँछ। हेर्ने म देखाइन्छु। करो करो तुम अपना करो, मैं इधर से तुमको दिखा रही हूँ। देखो देखो डांस कर रही है।
बिहु डांस आता है? बिहु
कौन सा?
बिहु
नहीं, ऐसा होता है। बा अच्छा अच्छा, यही डांस तुमने उसको भी सिखाया था ना वो? हाँ हाँ हाँ, मैंने वो रील्स पे देखा था। हाँ ठीक है, हम पोखरा पुग के डांस करेंगे, तुम सिखाना हम डांस करेंगे, ठीक है। ल उता नातिनी पनि त्यहाँ रेडी हुँदै हुनुहुन्छ। अब साथीहरू अब हामी यहाँदेखि लाग्छौँ नन स्टप, अब डाइरेक्ट हामी पोखरा पुगेर भेट्नुपर्ने हुन्छ साथीहरू। Keep watching guys. So साथीहरू फाइनली आइपुग्यो पोखरा। पोखरामा पनि डाइरेक्ट सुरक्षाकै घरमा आइपुग्यो। हाम्रो पोको पतेर यतातिर छ, देख्न सक्नुहुन्छ। क्यामेरा चाहिँ अलिकति पुस्ने बेला भएको रहेछ नि त जिम।
दो का? हाँ। नहीं नहीं, 3 रुक, 3000।
के? के गर्दा रे? ओइ, यो पङ्क झाऱ्यो भने राम्रो देखिन्छ कि उसलाई, अनि त्यो क्यामेरा देख्नु बित्तिकै यसो झारिहाल्दो रहेछ क्या।
ओए, मेरा शकल इतना गंदा है देखो।
नहीं नहीं, बहुत सुंदर हो।
नहीं।
यो के भन्छ? ए म त यहाँ ठोकिँदैछु उसँग। यो पक्र त अलिकति। ए सरी, ये तो कितना लम्बी है, यस्तै सरी बोल्न पर्ता है, सरी।
It's okay.
साथीहरू हाम्रो पोको पतेरो चाहिँ खोल्न पर्ने हुन्छ है।
जाने का ही मन नहीं कर रहा।
सो साथीहरू अहिले चाहिँ हामी नुहाइ धुवाइ गरेर पनि फ्रेस भइसकेका छौँ होइन। अघि त आउने बित्तिकै यस्तो ढल्किन मन लाग्थ्यो, यस्तो ढल्किन मन लाग्थ्यो, एकछिन त म उता नै फर्केँ भुइँमै लम्पसार हात खुट्टा पालक पुलुक फालेर चाहिँ अनि उता नै फर्केँ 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 फर्केँ। अनि त्यसपछि होइन यसरी हुँदैन भनेर हामी सबैजना नुहायौँ, फ्रेस भयौँ साथीहरू होइन। तर साँच्चै कसम भन्नुपर्दा साथीहरू होइन, मैले सोचेको थिइनँ हौ म यत्रो टाढो म कुदाएर आउन सक्छु भनेर। साथीहरू अब अहिले चाहिँ हाम्रो आन्टी पनि आइसक्नु भएको छ। आन्टी तपाईँलाई पनि मेरो भ्लगमा welcome छ। ल
स्वागत छ है नानु।
हस् ल, धन्यवाद धन्यवाद।
सबैजनालाई स्वागत छ।
हामी सबैलाई स्वागत भइसक्यो साथीहरू, स्वागत भएर यहाँ थाल थालमा पनि आइसकेको छ अब अहिले चाहिँ। सो अनि हामीले चाहिँ लेक साइडतिर जाने प्लान गर्दै थियौँ, भयामा भयो। अनि फेरि प्लान गर्दा गर्दा रातिको 10 बज्न लागिसक्यो। गलेर यस्तो पाप भएको छ, कसैलाई बाइक कुदाउने मन पनि छैन, जो पनि पछाडि बस्नु भन्दैछ। अनि कोही नकुदाइ चाहिँ कसको पछाडि बस्ने हो र, ढाडमा बसेर जाने
मै चलाउँछु तिनटैलाई।
हो साँच्चै जाने कि नजाने के भयो कुरा? ए अहिले जाने भएन अहिले एकछिनमा भनिहाल्छु, देखिहाल्नुहुन्छ तपाईँहरू। अब अहिले चाहिँ हामी खाना खाँदैछौँ साथीहरू होइन। अनि पुनम फेरि भन्दै अघि भर्खर सिकाएको कस्तो भयो अरे खाना?
कस्तो मिठो खाना बनायो।
हो यतिको चाहिँ हुनु पर्यो साथीहरू। हाम्रो चाहिँ पुरा अनि हाम्रो लेक साइडतिर जाने प्लान क्यान्सल गऱ्यौँ, किनभने यत्रो लामो बाटो कुदाएर आएको छ साथीहरू। गरेर भन्नुहुन्छ नि पाप, तुमको भी दर्द कर रहा है बॉडी। हाँ हाँ बोलो, हाँ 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 बोलो, हाँ त्यो साथीहरू। अनि अब साथीहरू त्यो अब अहिले चाहिँ हेर्नु न पानी उसको लागि।
ओ इतना कपड़ा ये सब।
हाँ पता नहीं क्या है वो ओढ़ने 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 क्या बोलता है, ओढ़ने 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 वाला चिज है। साथीहरू मै कस्तो लाटिन बाटी जस्तो भइसक्यो यो हिन्दी र नेपाली मिक्स भएर। अब चाहिँ साथीहरू त्यही हो, अब रात पनि पऱ्यो, सुत्न पर्ने हुन्छ। सुरक्षा चाहिँ तल सुतेको हो, अनि हामी चाहिँ माथि सुत्न आएको साथीहरू। तल सुत्नु माथि गर्मी हुन्छ भन्नुहुन्थ्यो, नो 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 नो, हामी माथि नै सुत्ने आन्टी भनेर हामी चाहिँ माथितिर आइसक्यौँ। पूनम और मैं हम दोनों आ गए ऊपर सोने के लिए दोस्तों।
राइट।
अब चाहिँ हामी सुत्न पर्ने छ। यस्तो गलेछ नि साथीहरू, कहीँ हिँड्ने मनै छैन क्या अब मरेको जुन। तर साथीहरू त्यही हो, अब चाहिँ भिडियो पनि एन्ड गर्न पर्ने हुन्छ। यहाँ दबाई खानको लागि तातो पानी लिएर आएको थिएँ मैले चाहिँ, अब दबाई सबै खान्छु अनि म पनि सुत्छु होइन। बस तपाईँहरू चाहिँ यति कमेन्ट गर्नुहोस् कि मैले कस्तो कुदाएँ, मैले राम्रो कुदाएँ कुदाइनँ साथीहरू, एकदम मलाई हौसला दिने है साथीहरू। अझै अझै होइन, खासमा त म त यहाँ पोखरासम्म आउँछु भनेर पोखराको मात्र चाहिँ आएको होइन क्या, हामी चाहिँ अर्कै ठाउँमा जाने बाला छौँ। सो त्यसको लागि चाहिँ हामी पोखरासम्म आइसक्यो साथीहरू होइन। अब चाहिँ त्यहाँ चाहिँ अब अलिक दिनपछि गइहाल्छौँ, त्यो त तपाईँहरूले देखि नै हाल्नुहुन्छ, त्यो भिडियो पनि म हाल्नै हाल्छु है साथीहरू, हेर्दै गर्नु होला नछुटाइकन। सो आजको लागि चाहिँ भिडियो यति नै साथीहरू। ल मोबाइल समात्दा धरी हातले धरी यहाँनिर भ्याउ नपाउला जस्तो भइसक्यो, अझै सुत्न पर्ने हुन्छ। अहिले चाहिँ लाइन गइरहेछ साथीहरू, पाप भइरहेछ। अब लाइन आएपछि चाहिँ फेरि मोज हुन्छ। ल साथीहरू त्यही हो, अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अब पोखरा आइएछ, भोलि के गर्छु कता जान्छु त्यो पनि हेर्न नबिर्सिनु होला, दिन केही कमेन्ट गर्नु होला है। अब बल्ल बल्ल आएछ साथीहरू फेरि होइन। अब यहाँ पोखराहरू यति टाढो साथीहरू होइन, यति टाढो ठाउँ बल्ल बल्ल आउँदा त मोज गर्ने हो साथीहरू, मोज गर्न पर्छ जिन्दगीमा। एक बारको जुनीमा मान्छेको जन्म लिएर मान्छेको बच्चा भएर जन्म लिइसकेपछि साथीहरू मोज चाहिँ गर्न छोड्नु हुँदैन साथीहरू। ल त्यही साथीहरू भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि भिडियो यति नै, बाई बाई साथीहरू, लभ you.